हामी आउँदाखेरि भेनाले बनाएर यहाँ रेडीमा हाम्रो भेनालाई धन्यवाद। कता जानुभयो अनुहारै देखिएको छैन अहिलेसम्म। ल साथीहरू, पहिलो प्याक तान्दाखेरि मकै बनाउने, दोस्रो गिलास हान्दाखेरि कस्तो मजा आउँदैछ क्या तपाईँलाई यसो?
एकदम मजा हो आज त। पाहुना खानु पनि नराम्रो त, एकदम राम्रो मलाई आजको दिन चाहिँ।
पाहुना भरेदेखि घरमा पुग्नु होइन।
घर पुगेपछि चाहिँ बेहाल जिन्दगी, टेन्सन हुन्छ।
चेस, अब खानेवालामा छौँ। खानु कस्तो छ?
अब कस्तो मुखमा लागेकै छैन।
मिठो लाउनु भयो त नानाले।
को खाएकोले खै त्यो को खाएकोले
ल है साथीहरू, ल है नयाँ मान्छेलाई welcome गराए तपाईँहरूलाई पनि हेर्न सक्नुहुन्छ।
हेर्नु नि आएको एकदम शरीर ठुलो न ठुलो राख्दा
मेरो काकाको छोरीको छोरी, म पनि देमा भएँ है, म पनि
5 केजी भयो अरे हौ, हिजो अस्ति त्यहाँ चेक गर्नु लगेको थियौँ।
5 केजी।
तुम्मा भएँ।
सरको उद्धार गर्नु नि नलाउनु के, फेरि काममै छोडिदिनु हो।
हो, म पनि त्यही त चाहन्छु नि।
साँच्ची कस्तो टेन्सन लाग्छ हामीलाई। अब कुदिजाउँ भने कता कुदिजाउँ हेर्नु। अब
हेर त हामी कसरी त थोरै पो देख्यो त तिनजना।
यति भए जति काफी होइन नाना?
जति म त नाटक जस्तो पनि लाग्यो, पनि फोन गर्दा पनि उठाउँदैन फेरि।
हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू, हजुरहरूकै मायाको कारणले गर्दा। सो आज नयाँ दिन साथसाथ नयाँ भ्लगको साथमा आइसकेको छु म फेरि पनि हजुरहरूको माझ साथीहरू। यो चाहिँ हजुरहरूकै मायाको कारणले है त साथीहरू। अनि आज चाहिँ के छ त भन्नु होला, त्यो चाहिँ म भन्न जाँदैछु है। आज चाहिँ के रहेको छ भन्दा आज हामी दिदीबहिनीहरू भेटघाट भएर चाहिँ चट्टसँगले रेसमा मेरो काकाको छोरीको क्या अस्ति नै न्वारान चाहिँ भएको, हामी जानु पाएनौँ केही कारणले गर्दा। सो अनि आज चाहिँ मिलेको छ नि त त्यो साइड, अनि त्यो साइड मिलेको हुनाले हामी जान आँटेको छौँ। म यहाँदेखि जानेछु अनि नानाहरू हामी चाहिँ पथरीमै भेट्नेछौँ। पथरी नै हो नि त बहिनीको घर। सो तपाईँहरूलाई म देखाउने नै छु है त साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरौँ। ल साथीहरू, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है त। ल साथीहरू, आजको भिडियो चाहिँ त्यही हुनेछ। अब नानाहरूसँग भेट हुन्छौँ, अनि भेट भएपछि सँगै जानेवालामा छौँ। सो है, अब अहिले चाहिँ म घरदेखि जाँदैछु। ल साथीहरू, त्यो रहेको छ मेरो भाले, हेर्न सक्नुहुन्छ 2 केजीको भाले। दुलो पारेको, यहाँ दुलोमै बसेन क्या साथीहरू, दुलो पार्नुको दुःख। साथीहरू फाइनली म चाहिँ पत्री आइसकेको छु। नभए त यहाँ हेर्न सक्नुहुन्छ पत्रीको हालचाल अहिले चाहिँ पानी परेर यस्तो भइरहेको छ, यस्तो छ है त साथीहरू। मेरो बुढा हो अनि यहाँ मेरो भाले छ। बाई साथीहरू, मैले चाहिँ भिडियो गर्नु अप्ठ्यारो अप्ठ्यारो भएको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। मेरो नानाहरू बाटोमा जाँदैछु है, बजार लाइनमा छ अरे त कपडा पसलमा। सो यहाँ हेर्न सक्नुहुन्छ, हामी भेट भइसक्यौँ साथीहरू। यहाँ हामीले चट्टसँगले यहाँ आन्टीकोदेखि सपिङ पनि गरिसक्यौँ। यता आन्टी, हेलो आन्टी होइन दिदी, यति मभन्दा ब्युटिफुल हुनुहुन्छ आन्टी
खै खाना काप काम काप काममा काम त
हुन्छ कि, तर पनि क्या तपाईँको मैले
कसैलाई चाहिँ आन्टी भन्दाखेरि अलिक उयो
म त केही लाग्दैन, म त माथि होइन
त्यो मलाई चाहिँ उयो
मलाई पनि
आएर
मलाई पनि भन्नु। ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, ऊ चाहिँ कान्छी नाना अनि उता जेठी नाना हुनुहुन्छ। कस्तो लाग्यो अरे हिजोको भिडियो?
अब कस्तो न कस्तो अब
नाना नाना जेठीले चाहिँ मलाई नाटकै लाउँछस् कि साँच्चैको भिडियो लाउँछस् हौ भन्दै हुनुहुन्छ।
नराम्रो लाग्यो।
खो कति जानुभयो यहाँ आउनु न, साँच्चैको भिडियो कि नाटक भिडियो अरे?
खै म त नाटक जस्तो पनि लाग्यो, पनि फोन गर्दा पनि उठाउँदैन फेरि।
ओ उयो के पो अब आउँछ यहाँ
प्र्याङ्क गऱ्यो होला नि।
फुल भिडियो हेर्नु भएन क्या हो? ओ हेर न अलिकति तैँले
हेरेको हो मैले त अलिकति।
म त देखाइ हेरिनँ,
फुलमा लेखेको छ त होइन, मैले हेर राम्रै भएछ हाम्रो कविता नाना त अहिले त बिहे गरिकन क्या साथीहरू।
पहिला चाहिँ राम्रो थियो।
खुली गएको थियो कपाल के
पहिला फुल लुवा त यो सन्तानै हो, यसमा दुई मात्रै छैन।
कस्तो कस्तो हुन्छ त्यो साँच्चैको ठुमेको भने चाहिँ त्यस्तो भिडियो बनाउनु दिमाग आउँछ।
कसरी हेर्न न कुन त अब
रिस उठाउन चाहिँदैन नचाहिँदो गर्छ न।
भनेपछि नखाले तर प्र्याङ्क गरेको होला।
अबदेखि ऊ सरको उद्धार गर्नु नि नलाउनु के, फेरि कामै छोडिदिनु हो।
हो, म पनि त्यही त चाहन्छु नि।
साँच्ची कस्तो टेन्सन लाग्छ हामीलाई। अब कुदिजाउँ भने कता कुदिजाउँ हेर्नु, अब आफू एक्लो त्यस्तो हुन्छ नि त।
यति धेरै माया गर्नुहुन्छ थाहा छ नि साथीहरू।
अनि ज्वाइँलाई अनि आफ्नो बहिनी ज्वाइँलाई माया नगरेर के चाहिँ गर्नु त
अन्त त अब जे भए पनि त भित्रैदेखि आएको माया हो क्या त्यो एक खालको होइन, पराए पनि जेसुकै भए पनि आफ्नो भनेको आफ्नै हुन्छ क्या साथी।
हो त। र त सोधी खोजी गर्छौँ त हामीले।
नभए त किन माया नगरेको भए सोधी खोजी नै हुन्थेन नि त।
अन्त त्यो पनि हो, जेठी नानाको साह्रै मन दुख्यो अरे साथीहरू, त्यो प्र्याङ्क भिडियोले गर्दा झन्डै रुनुभयो।
हो है। अनि हेर्छु फेरि फोन गरेपछि फेरि नम्बर पनि थिएन कि मसँग, नम्बर पनि थिएन, नेटै थिएन फेरि।
नेट बल्ल बल्ल आएर गर्छु छैन,
अनि गर्छ
फेरि ऊ पनि अनलाइन त थिएन हौ।
र त थिएन हौ।
हिजो त उयो नभएर होला। साथीहरू हामी जाँदैछौँ, आइपुग्न आँटिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँ दोकानमा चाहिँ के के किनेर जानु होला।
1100 त पर्दैन त।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हामी सामान किन्दैछौँ।
1150।
25 त्यो साबुन चाहिँ कस्तो छ?
जेठी नानाले बार्गेनिङ गर्दै हुनुहुन्छ।
साबुन त राम्रो छ यहाँको।
खालि
अनि यस्तो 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 खालको अलिक सानो होला होइन,
ठुलै यत्रै हो, राम्रो 24वटा हुन्छ।
ठिकै नि। साथीहरू हामी आइसक्यो।
भाले लैसु
नाना जेठीको भाले,
मेरो त छैन।
विमला राईको भाले,
ऊ सुतिरहेको छ त।
देन मेरो बहिनी चाहिँ
मैले कुखुरा नल्याउनु भनेको कुखुरा अस्ति आमाले बेचिबो पठायो एउटा।
अब यो तिम्रो भएको हो नि त, अनि खानुपर्छ। गोलाको त कहाँ हो किन यहाँ खोर्छ खोर्छ होला नि।
खोर छ
सुत्केरीलाई लाताले हान्दा है भाले राख्दा
हेर त हामी कसरी त थोरै पो देख्यो त तिनजना।
यति भए जति काफी होइन नाना।
जति भाना मुई
ल अब बहिनी चाहिँ उयो हो, हामी त केही बोक्नु सकेन, अब तिमी त नचलाउ न। खोइ नानी कहाँ छ?
आगोहरू खानु पर्दैन।
छ्यास छ्यास लाइटर क्या त्यस्तो भए पनि।
लाइटर
नाना जेठी चाहिँ आत्तिनु ल।
हुन्छ अघि
देमालाई कति आत्तिस परेको नि अहिलेको बुढाहरू। यसो गर्नुपर्छ है साथीहरू, यसरी गर्दाखेरि चाहिँ हराउन हुन्छ क्या, नानीलाई केही लाग्दैन भन्ने भनाइ छ नि त।
ऊ जस्तो रेसमा रेसमा जस्तो।
गोरी पो रहेछ त नि। आमामामामा।
ओड्डाको न नानी मम तुइचिरी
दुई चिज चाहिँ पेट बढ्दैन।
साथीहरू मेरो पनि पालो आयो नि त, नयाँ
अब नयाँ मान्छेलाई
नयाँ मान्छेको मुख हेर्नु नि आएको हो।
मान्छेलाई welcome गराए। तपाईँहरूलाई पनि हेर्न सक्नुहुन्छ
एकदम सन्चो कि त ठुलो न टुइची राख्दा
मेरो काकाको छोरीको छोरी।
अँ 5 केजी भयो अरे हौ हिजो अस्ति त्यहाँ चेक गर्नु लगेको अरे हो।
म पनि देमा भएँ, म पनि तुम्मा भएँ।
5 केजी।
के भएर यस्तो अनुहारतिर उयो छ त नि? केले टोकु, मच्छरले?
खोइ मच्छरले टोक्यो होला हौ
त्यो नानीमा यस्तै हुन्छ हौ, त्यो के
ओइ गर्मी पनि भइरहेको छ कि क्या हो?
कि। अँ साह्रै गर्मी हुन्छ उसलाई, गर्मी चाहिँ।
डल्ले त हेर्न सक्नुहुन्छ, देखाउनु त पऱ्यो नि त।
गर्मी अनि फ्यान खेल्दाखेरि खेल्छ, असर गर्दैन।
ए
फ्यानमै जहिले सुत्नुहुन्छ सुत्छौ यहाँ बाहिर।
र यो झुल लगाइदिइराखेको छ, अहिले निकालेर हेर्नु कम्ती राम्रो छैन।
अलिक हावा छेल्छ।
झुल लगाइदेऊ, फ्यानमा सुताउँछौ अरे?
अँ आमै गर्मी हुन्छ।
चिसो लाग्यो भने नि त्यो पछि खोकी निको हुँदैन, कहिले निको हुँदैन।
अन्त त्यो उतो हो त्यो सामान चाहिँ।
अँ आजभोलि त सेकेकै पनि छैन, गर्मी भएर नि घमाउरो जिउभरि
त्यो उँधोको चिङ्गार्छु
ल साथीहरू हामीले चाहिँ हेऱ्यौँ, हेर्न सक्नुहुन्छ।
सेकेकै छैन।
ल है साथीहरू, ल है,
त्यो को खाएकोले खै त्यो को खाएकोले आमा
त्यो राखेर यो तपाईँहरूको दिदी बाका यो भाग अस्ति अब त्यहीँ राख न त, अस्ति बोलाउँ।
ल ल ल ल ल ल साथीहरू, ओहो हो
ना हल्ला गरिन्छ।
यो त हाम्रो भएको अरे त नि हो। ल तिन बहिनी
खाजा।
लु यो त
त्यो तादुङ खान आफै दुम त काँचो आफै दुम तादुङ उसिद्धि फुपादिने
अब भो म त सक्दिनँ। ल है साथीहरू खान थाल्यौँ, हेर्न सक्नुहुन्छ यी तिनजना उता बसिरहेको छ। ऊ चाहिँ बिरामी चाहिँ सार्न थाल्नुभयो नानाले हेर्नु।
बिरामी सुत्केरी हौ।
होइन म त भात खाइसकेको अघि नै।
म त खान्न,
ओल्लो खाना कहाँ गर्नु ल
यति दाँत खाएको दाँतै दुख्यो जस्तो लाग्यो। दाँतै कमजोरी भएको। मेरो त यस्तै सबै मासु दाँत।
म त सुत्केरीलाई दिनुपर्ने, हामी पो सुत्केरी हुँदै यहाँ
र त हामी छिटो लैसु।
हेर्न सक्नुहुन्छ। बिसाउँदै बिसाउँदै भन्नु कि यो के भन्नु
म चाहिँ बिसाउँदिनँ है,
बिसाउँदै नै भनिन्छ नि होइन, बिसाउँदै खाँदैछौँ।
अनि
यहाँ हेर्न सक्नुहुन्छ यी मेरो कफलाउँदै, यो चाहिँ नबिसाउने अरे।
दिदी बहिनी
म चाहिँ बिसाउँदिनँ।
म चाहिँ बिसाएको बेला यो खान्छु।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ खाना पनि चट्टसँगले आइसकेको छ।
हुन्छ हुन्छ।
यहाँ चेस गरौँ न, तिन बहिनी आइज कविता चेस। अब खानेवालामा छौँ। खानु कस्तो छ?
अब कस्तो छ मुखमा लागेकै छैन।
मिठो लाउनु भयो त नानाले।
यसले चाहिँ नखाने अरे क्या, यो सकेन। यहाँ हाम्रो दाल छ, यो पनि छँदैछ है साथीहरू, यो यति यति बनाइसक्यो।
अकबरेको भरमा मात्रै खाँदैछु, अकबरेको भरमा मात्रै खाँदैछु
कहाँ आएको भरे?
घरमा। खोइ म
मासु देखाउँछु नि।
ल खायौँ ल साथीहरू, अलिक रिनी पनि भइसकेको छ है।
फर्स्ट बाइट यो यसो टिपी खानु नि, यो कुखुराको
फर्स्ट बाइट खा त पर्दैन।
होइन, खानु न,
भो भो खाऊ खाऊ
म चाहिँ नखाने।
टिपी खानु नि, एक पिस
खाऊ भो खाऊ भो यहाँ
खाना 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 सुन
सुप पनि नहाली खानु नि।
अन्त नखानु, तिमी खाऊ न, मजाले सुप खाऊ।
खाना खाना मासु दिन्छु।
ल साथीहरू अँध्यारो भयो अब।
अनि त्यो एउटा भेराइटी चाहिँ म बनाउनु सक्दिनँ, मेरो भाइ आयो भने मलाई दाल भात मात्रै।
लास्ट नानाले फेरि उयो दिनुभयो त,
तँलाई तँ तातो नै
म त अनि टन्नै भएर आएको छु, यो पनि के गर्नु। ल साथीहरू खायौँ ल। अँध्यारो छ क्या।
मैले रहेछ धेरै खाने त ल।
म खानै खाएर आएको नि त, खाना खानु सकिन्छ हौ।
कसरी खाना खाँदैछ त?
उयो पाकेपछि खाउँ खाउँ लागिहाल्छ कि लाग्दैन?
मुछा चाहिँ कुखुरा हेर्नु
ल साथीहरू पहिलो प्याक तान्दाखेरि मुखै गनाउने, दोस्रो गिलास हान्दाखेरि
ओलामा
हरेक हरेक मुख
ए हेर्नु साथीहरू
खिम्दा टाइम खिम्दा टाइम गानेको
खाने यति
बा
यति यति पारियो साथीहरू। अब यसलाई खोला तानेर लाग्ने हो। यति
लास्टमा सकेपछि
सक्को अघि पनि गरेँ
साथीहरू मैले खाइनँ है तर।
जुठो मात्रै लगाएको।
सियादिएँ म।
अब हामी चाहिँ जानेवालामा छौँ। यहाँ बिदा माग्दै हुनुहुन्छ मम्मी, बाई बाई। अनि त्यस पछाडि बाई, राम्रो आफ्नो केयर गर्नु है, अनि म पनि बस्नु है, गएको बाई मम्मी। ल गयौँ हामी साथीहरू,
ए आएर दुःख दिएर
भाइ
बिदा फेरि माग्नु, फेरि सेवा गर्नु सेवा।
भक्कु खाएर
साथीहरू हामी चाहिँ रेसमाकोदेखि चाहिँ चट्टसँगले इटिङ गरेर चाहिँ अब फेरि अर्को यता हाम्रो नानाकोतिर जाँदैछौँ। हजुरहरूलाई म देखाउने नै छु। म चाहिँ फर्स्ट टाइम, नाना पनि फर्स्ट टाइम गएको के। अब यो बिहे नाना बिहे गरिकन चाहिँ हामी गएको छैनौँ, आज मौका मिल्दाखेरि जाऊँ न भनेर सल्लाह भयो सो होइन त नाना?
हो त,
यसो मौका त कहाँ छोड्नु होइन।
मेरो कोसेली यहीँ
आमामा कसैले सानो बोक्नु भएको लु हेरौँ त त्यो
कोसेली
कोसेलीमा के रहेछ। ल
कहाँ यो पनि के को कोसेली त?
यता चाहिँ कटुसे जाने बाटो ए होइन, यो चाहिँ कटुसे जाने बाटो हेर्न सक्नुहुन्छ, यसरी जानुपर्ने रहेछ। भन्नु थिएन त अघि नै।
अनि तलै यहीँ तल टाइम बित्यो, अनि जानु बित्तिकै निस्किनु पनि त भएन नि त।
अब गएपछि यसो गर्नु पर्यो कि अब पछितिर आउँदाखेरि नाना आउनुपर्छ एकचोटि।
तल नगएको भए पनि हुन्थ्यो नि त। तल मिल्दैन अब त, बर्खा लागिसक्यो।
बर्खा गएपछि हौ नि, बर्खै मात्रै छ त, हुन्छ नि त अब।
ए अँ, अब साउन भदौ, अब साउन भदौतिर हुन्छ त्यसो गर्दा त।
त्यो साथीहरू हामी चाहिँ अब जाँदैछौँ। हाम्रो भेना के गर्दै हुनुहुन्छ, हुनुहुन्छ नि त आमा बुवादेखि लिएर। हजुरहरूलाई म त्यो भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। हाम्रो चाहिँ फर्स्ट टाइम हो नि त सो है।
यत्रो
खाना नि त
यहाँ तल चाहिँ सर्टकट हुन्छ।
साथीहरू, सबैभन्दा आनन्द आउने भनेको चाहिँ अरे पाहुना खानु जाँदा अरे न थालभाँडा धुनु परोस् होइन, न उयो गर्नु परोस्, कस्तो आनन्द अरे।
हो नि, अनि
अनि फेरि आफ्नोमा आउँदा चाहिँ के हुन्छ अरे नाना?
टाढा
आनन्दै त अनि
आफ्नोमा आउँदा
धन्दा गर्नुपर्छ। मेरो चाहिँ पसलले गर्दाखेरि के धेरै म बस्नै पाउँदिनँ।
यहाँ यो चाहिँ सिभिल डाँडा हो, यहाँदेखि उँधो जानुपर्छ है।
यहाँ हेर्नु सक्नु, यहाँ चाहिँ अब सिभिल डाँडादेखि हामी ओह्रालो गयौँ।
पसलले गर्दाखेरि चाहिँ मेरो चाहिँ यो चाहिँ के थियो
यहाँ हेर्नु सक्नुहुन्छ, यो बेलडाङ जाने बाटोमा चाहिँ किन यस्तो झ्याम्मै रुखहरू हुन्छ होला? उता दमककोमा पनि यस्तै पो छ त, यिनीहरू पनि होला होइन, त्यस्तै घर छ, घर देखेको हुन्छ नि, ऊ यस्तोहरू बनेको हुन्छ क्या, उता पनि त्यस्तै छ।
अस्ति भिडियो
त्यस्तै छ हौ, त्यस्तै। यता चाहिँ कहिले आएको थिइनँ, उता त मलाई सब थाहा छ। ल यहाँ ठ्याक्कै त्यता जस्तै आर्मी क्याम्प होइन, ल ठ्याक्कै त्यस्तै त्यस्तै त छ नि उता पनि। यस्तो छ पर त आधी घन्टा पनि धेर भएन।
गर्मीले गर्दा पनि बस्नु हुँदैन होला।
अन्त यता यस्तोमा गर्मी हुन्छ। ला बिजोग भएछ यहाँ होइन, सुँगुर फार्म हो नि।
खोइ के बनाएको थियो हौ पहिला?
कस्तो मजा आउँदैछ क्या तपाईँलाई यसो आम पाहुना
एकदम मजा हो आज त। पाहुना खानु पनि नराम्रो त, एकदम राम्रो मलाई आजको दिन चाहिँ।
भरेदेखि घरमा पुग्नु न होइन,
घर पुगेपछि चाहिँ बेहाल जिन्दगी, टेन्सन हुन्छ।
त्यस्तै हो, टेन्सन मान्नु हुँदैन।
तर कहिलेकाहीँ त यस्तै पनि होस् कति हो टेन्सन गर्दै घर बस्नु काम गरे।
अँ त्यही त,
म 24 घन्टा मेरो घरमा काम हुन्छ हौ, अरू त त्यत्रो खेलिबस्छ। 11 बजी खेलेको होइन, 7 रहेछ।
जति काम गरिन्छ नि साथीहरू त्यति काम निस्किएको हो नि, सक्दैन अरे क्या काम भनेको चाहिँ त्यही होला सायद।
अब त छोड्दैछु अब त।
सर्टकट
यो चाहिँ होइन सुतेर 10 बजी उठ्ने बिहान, अनि फेरि यसो गर्ने अरे, त्यो पनि हातले होइन चम्चाले, अनि फेरि स्लिपिङ। कस्तो कस्तो नि आफ्नो आफ्नो भएको कुरा भन्नु या के भन्नु, सधैँ यस्तै हो र होस् होइन, हजुरको भाग्य होइन नाना, हामी त यस्तै भइहाल्यौँ भन्नु नि त, ड्यास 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 बुझ्नु
त्यस्तो झन् सुत्ने भागे नराम्रो, झन्
भन्नु
बिरामी भइन्छ।
अन्त त नि
एकदम एक्सर्साइज गरिबस्नु पर्छ, सुगर प्रेसरले च्याप्दैन।
हामी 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 जे छौँ एकदम ठिक छौँ क्या साथीहरू।
एकदम ठिक छु।
ए भाइको पैसा दिनु भनेको
हामी चाहिँ झरेर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। त्यस पछाडि
बाई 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 विमलालाई।
मलाई बाई बाई अरे। अब घरमा पुगेपछि ल मलाई लाज लाज लाग्छ क्या फेरि घर नजिक आइपुग्दै। ल साथीहरू हामी चाहिँ आएर यहाँ बसिरहेको छौँ। यहाँ हाम्रो नाना जेठी हुनुहुन्छ। कस्तो कालो आइरहेको छ क्या यो उयोको कारणले गर्दा होइन, यो लाइटले गर्दाखेरि है त साथीहरू।
छ्या, यो अनुहार कस्तो नराम्रो,
अब बस्दैछौँ यहाँ थाकी। ऐना रहेछ नि त, सो ऐनामा यसो तपाईँहरूलाई देखाउँछु ल। यस्तो छ मेरो आजको लुक्स।
कस्तो मजाको।
नाना सुतिहाल्नु पर्ने थकान भएर यो कस्तो राम्रो हेर्नु। अब साथीहरू यस्तै हो, बेडाइको घर यस्तै हुन्छ नि त। केटी माग्नु आएको जत्तिकै अहिले त यहाँ हेर्नु न पानी र उयो लिएर आयो त हौ। यहाँ हेर्नु सक्नुहुन्छ। ए लेको लेको छ आमामामामा साथीहरू, लु यसलाई खुवाउनु पर्ने बेलामा भनेर
खानेकुरा खानेकुरा
है सम्हाल्नु पर्छ है यहाँ त।
आमामामा यत्रो यत्रो चाहिँ खानु सक्दैन। नाना कता जानुभयो?
है खोइ
खोइ भेना चाहिँ हौ। हामी आउँदाखेरि भेनाले बनाएर यहाँ रेडीमा हाम्रो भेनालाई धन्यवाद। कता जानुभयो अनुहारै देखिएको छैन अहिलेसम्म। पाएको चाहिँ खाइसक्यो, यहाँ अनुहारै देखिन पाइएको छैन हाम्रो भेनाको। यता बुवा हाँस्दै बसिराख्नु भएको छ। जेठी नाना चाहिँ कता मिली देखाएको थियो
के छैन।
आमा अनको कुरा हौ, नेको खुवाइदिनु नि हाले।
दोस्रो
खैदु। हाम्रो कोसेली धेरै छ है,
तपाईँ गइयो
आमा उनको काना बाकुलो नदिने पछि हुन्छ। पापालाई चाहिँ त्यही किन हौ।
चेस त गर्नै पर्यो नि होइन बुवा? चेस
ल
खानु। मिठो। आमामा आज त हामी त
ओको के भन्छ कारण पाचानी जग्दा
के हो खानु छोड।
ल हाम्रो भेना सेवा राम्रै आउनै हुँदैन त, पुरा यहाँ यस्तो खानेकुरा आइसक्यो। यहाँ खानेकुरा बनाउने चाहिँ उहाँ नै हो हाम्रो भेना है साथीहरू।
खाना बेलामा आइपुगेछु भने
नाना पनि
खालि काला खालैछौ, खालि काला खालैछौ। छ्या
नाना
लु लु खानु खानु।
बित्थामा के को भिजन गरिरहेको ल। ए साथीहरू अब यति मिठो भेनाले बनाइदिनु भयो, खानै पर्यो होइन। भेनालाई धेरै धेरै धन्यवाद भन्दै यता म
खोर्सानी चाहिँ कम्ती कम्ती भयो होला।
कहाँ गएको नमस्ते। ल हेरिपठा हामीलाई यसो त्यसो। मलाई बाई बाई। हामी चाहिँ जाँदैछौँ है साथीहरू। आजको हाम्रो काम चाहिँ खानै मात्रै रह्यो, त्यही हो। हाम्रो गाडी आइसकेको छ। आज चाहिँ म के गरियो भन्नु।
दाजु एकजना जाते मोड अनि उता स्ट्यान्ड पुऱ्याइदिनु। ल लिन आउनु पर्दैन होला होइन?
पर्दैन, सिटी सफारी हुन त सिटी सफारी ल्याइहाल्छ नि। ल लु सबैजना बसिहाल्नु।
ल बस ल सबैजना बाई बाई।
बाई।
जाँदैछौँ अब यता घरहरू म तपाईँहरूलाई अलिअलि देखाउँछु ल।
खाँदै मैले खाएको खाता चाहिँ आखिर खाता चाहिँ कि
दिदी बहिनी मात्रै भयौँ, एकजनालाई पुऱ्याएर दुईजना भयौँ। अब पत्री पुगेपछि फेरि आफ्नो आफ्नो बाटो छ है साथीहरू।
टाइम चाहिँ
अनि हेर्न सक्नुहुन्छ यस्तै छ है। अब बेलडाङ्गी भनेको यस्तै हुन्छ नि त,
सिटी र कति सरी सिटी बेलडाङ्गी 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 होइन यो बेलडाङ्गी त दमकको पो त।
खालि बेलडाङ्गी आउँछ यार सिटी पनि यस्तो छ है यताको बाटोहरूदेखि लिएर हुन्छ नि। दे नामुसेको नाना, दे नामुसेको। ल साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई यदि मन पर्यो भने चाहिँ
लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो बहिनीकोमा।
है त साथीहरू, अनि सब्सक्राइब पनि गरिदिनु होला है। अनि अब म भिडियो चाहिँ उतै गएर एन्ड गर्नेछु क्या, पसलमा पुग्छु अनि ल त्यतिन्जेल चाहिँ हेरिदिनु होला।
हस् ल बाई।
अब नानाले चाहिँ बाई बाई गर्ने बेला आइसक्यो है त। कति रुपियाँ पर्छ त्यहाँदेखि आउनु?
30 रुपियाँ गोटा हो।
ला ब्याड लक भएछ। ल बाई, खोइ त मेरो
ए मजाले लाएर पो लाँदैछ त नि।
बाई बाई, राम्रोसँग जानु भरे पुगेर फोन गर्नु है ल।
बाई।
बाई। ल जाउँ हामी, मलाई परसम्म पुऱ्याइदिनु ल। साथीहरू, म अब चाहिँ एक्लै भइसकेको छु, एक्लै भन्दा पनि यहाँ ड्राइभर अङ्कलसँग दुईजना है, पर स्ट्यान्डसम्म चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ, त्यहाँ पछाडि चाहिँ म एक्लै जानेछु। पत्रीलाई बाई बाई गर्ने बेला भइसक्यो। र साथीहरू, फाइनली म चाहिँ बहिनी नानाको घर पुगेर चाहिँ आइसकेको छु पसलमा। अनि यो भिडियो चाहिँ म यही पसलमा एन्ड गर्न चाहन्छु होइन। अनि साथीहरू त्यही हो, आजको दिन चाहिँ एकदम रमाइलो गरी बितेको छ साथीहरू, हजुरहरूले पनि हेरि नै हाल्नुभयो होला। अनि धेरै धेरै धन्यवाद छ मेरो बहिनी अनि भाइ प्लस नाना भेनालाई भन्न चाहन्छु, किनभने धेरै चिज खान पाएको छौँ नि त। सो है, अनि त्यही हो, सुरुदेखि अहिलेसम्म मेरो भिडियोहरू माया गरेर आइदिनु भएको हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सदाबार यस्तै माया गर्नुहोला होइन। अनि मबाट केही कमी कमजोरी भयो भने हजुरहरूले यसो कमेन्ट गरिदिनु हुन्छ होला भन्ने आशाका साथ यो आजको यो भिडियो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। आज एकदमै धेरै रमाइलो भयो साथीहरू, खाना चाहिँ टन्नै खाइयो साथीहरू। के भयो भने नि, हामी चाहिँ त्यहीँ पथरीसम्म बहिनीकोसम्म मात्रै जाने भनेर सोचेको, अब उता उतै कसरी मेरो घर चाहिँ नजाने भन्न थालिहाल्नुभयो नानाले होइन। त्यही भएर नानाले पनि भन्नुभयो जाउँ न त आएको बेला भनेर चाहिँ गएको, दह्रो खुवाइ मच्चियो। त्यही हो, अरू त के भन्नु र साथीहरू, जे जति भयो मैले भिडियोमा लाएकै छु। अनि त्यो हाम्रो जेठी नाना पनि आफ्नो घर पुग्नु भयो अरे, अन्त त्यहाँदेखि ऊ हाम्रो कान्छी नाना कविताको घर त गएरै हामी आएको हो नि त। सो म पनि पसल आइसकेँ। ल आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, त्यही हो होइन। आजलाई चाहिँ बाई बाई साथीहरू, take care, love you all, धेरै धेरै माया।